ल, हामी हिजोको एमसिक्यू चाहिँ कम्प्लिट गरेका थिएनौँ। आज एमसिक्यू कन्टिन्यू गर्छौँ र च्याप्टर नम्बर 4.1 कम्प्लिट गर्छौँ है। If two equal and opposite force have the same line of action then भनेर क्वेसन सोधेको छ। The resultant force is non zero, resultant force is non zero, resultant force is zero, force is zero भनेर लेखाएको छ। अनि पछाडिपट्टि resultant moment is zero, resultant moment is non zero भनेर लेखाएको छ। भनेपछि पक्कै फोर्स र मोमेन्टको कुरा छ भनेपछि यहाँ हामीले पहिला यो भनेको थियो कस्तो, यसरी बनाएर हेरौँ है त। एउटा यस्तो केही अब्जेक्ट होला पक्कै होइन, यसमा चाहिँ इक्वल यसरी फोर्स यहाँ एफ यहाँ एफ लागिरहेछ अरे, इक्वल एन्ड अपोजिट नेचरको छ अरे र दुईवटाको लाइन अफ एक्सन पनि सेम छ अरे, ठिक छ। अब त्यसो भए रिजल्टेन्ट फोर्स कति हुन्छ भनेर हेऱ्यौँ भने summation of Fx is equal to गऱ्यौँ भने हामीले एफ यसलाई पोजिटिभ मानौँ होइन र यतापट्टिकोलाई नेगेटिभ मान्यौँ भने माइनस एफ गऱ्यौँ भने कति आउँछ यहाँबाट? जेरो आउँछ है। भनेपछि रिजल्टेन्ट फोर्स पक्कै जेरो हो भन्ने हामीले चाल पायौँ भनेपछि यो र यो एन्सर हुने भएन, ठिक छ। अब सी र डीमा अप्सन छ। अब मोमेन्ट के हुन्छ भन्ने कुरा हेरौँ है त। अब मोमेन्टको लागि हेर्नलाई कुनै एउटा पोइन्टमा बसेर हेरौँ। यहाँ बसेर मोमेन्ट लिएर हामीले हेऱ्यौँ भने समेसन अफ मोमेन्ट अबाउट ल यो ओ पोइन्ट भनेर मान्यौँ भने O is equal to zero। यहाँ यसो हेऱ्यौँ भने हामीले यो डिस्टेन्सलाई ल एच मानौँ है। एफले के गरिरहेछ भन्दा एफ इन्टु एचले क्लकवाइज घुमाउन खोजिरहेछ। त्यसै गरी यतापट्टिको एफ इन्टु एचले यसलाई एन्टी क्लकवाइज घुमाउन खोजिरहेछ। F into H is equal to zero गर्दाखेरि यहाँबाट दुईवटा, सरी यो जेरो होइन, हामीले जेरो चेक गर्न खोज्या है। यो F into H minus F into H गर्दाखेरि कति आयो? जेरो आउनु भनेको पनि के बुझ्नु हो भन्दा कुनै रिजल्टेन्ट फोर्सको, सरी यो लास्टको फोर्सको कारणले पनि आउने रिजल्टेन्ट मोमेन्ट भनेको पनि के हुँदो रहेछ त? जेरो हुने रहेछ भन्ने कुरा चाहिँ एउटा इन्फर्मेसन आयो है। अब अर्को क्वेसन छ यहाँनिर, यहाँ हेरौँ त। What will be the variation in bending moment diagram भनेर सोधेको छ। एउटा क्यान्टिलिभर बिम दिएको छ, लोड पनि दिएको छ, ठिक छ। यो क्यान्टिलिभर बिममा लोड दिइरहेको छ भनेपछि यहाँ पक्कै के आउँछ? रियाक्सन आउने भयो। कति किलो न्युटन? किलो न्युटनको रियाक्सन आउने भयो। अनि त्यस्तै गरी मोमेन्ट पनि आउने भयो। कतिको मोमेन्ट आउँछ भन्दा डिस्टेन्स होला केही न केही, ल 1 मिटर मानिदिउँ, कतिको मोमेन्ट आउने भयो? 10 इन्टु 1 गर्दाखेरि कति भयो? 10 भयो, ठिक छ। यसको मैले बिएमडी बनाएँ भने के हुन्छ? यो एन्डमा 10 किलो न्युटन मिटरको मोमेन्ट छ अनि म जति जति यतातिर आउँदै जान्छु 10 इन्टु डिस्टेन्सले गर्दाखेरि यो एन्टी छ, यो 10ले क्लकवाइजमा यसरी दिन खोज्छ भनेपछि मोमेन्ट घट्दै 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 आउँछ र अल्टिमेटली यसले कति बनाइदिन्छ? भ्यालु जेरो बनाइदिने काम गर्छ। भनेपछि यहाँनिर 10 छ, यहाँनिर जेरो छ भनेपछि यसले सेप कस्तो लियो भनेर हेऱ्यो भने यो कस्तो सेपको हो? ट्रायङ्गुलर सेप है। यही ठाउँमा युडिएल आएको भए के हुन्थ्यो? यो प्याराबोलिक सेपको लिन्छ भनेर एन्सर टिक लाउनु पर्यो, ठिक छ। अब यो एउटा क्वेसन चाहिँ काउन्सिलमा सोधेको रहेछ। A simply supported beam AB of span L carries two concentrated load W each at point L by 3 भनेको छ भनेपछि L by 3 पनि दिएको छ। What is shear force in middle one third portion of beam भनेको। यो तपाईँहरूलाई हिजो मैले क्वेसनमा जुन एउटा प्योर बेन्डिङ भनेर पढाएको थिएँ त्यहाँ धेरै कुरा आइसकेको छ। यसको सेयर फोर्स डायग्राम हामीले बनायो भने कस्तो बन्छ भनेर हेर्नु भने यसरी माथि जान्छ, यसरी यता आउँछ होइन, अनि फेरि यसले यहाँनिर जेरो बनाइदिन्छ र फेरि नेगेटिभतिर लैदिन्छ र अल्टिमेटली, सरी उल्टो बनाएँ मैले है। त्यसो यहाँदेखि यहाँसम्म जान्छ, यसरी आउँछ अनि यसरी तल जान्छ, जेरो बनाइदिन्छ अनि फेरि कन्सट्यान्ट हुँदै जान्छ र फेरि तलपट्टि जान्छ, यसरी यो भ्यालु यहाँ पुग्छ, यो हुँदैन है। भनेपछि यहाँनिर पनि पी, यहाँनिर पनि पी, मिडल 1/3 पोर्सनमा कति हुन्छ भनेर सोधेको छ भनेपछि यहाँनिर सेयर फोर्स के हुन्छ त? जेरो हुन्छ, ठिक छ। कहिलेकाहीँ यही क्वेसनमा बेन्डिङ मोमेन्ट कति हुन्छ भनेर सोध्यो भने यो भ्यालु कति हुन्छ? पिएल बाई 3। हिजो हामीले निकालेका छौँ, यो तपाईँहरूले अगाडिको भिडियोमा हेर्नु है त। ल, अब क्वेसन बाँकी भएका क्वेसनहरू पनि हेर्नु। If maximum bending moment M of simply supported beam भने हो एसएसबी अब युडिएल लोड है, यसरी युडिएल लोड लागेको छ अरे सिम्पली सपोर्टेड बिममा। ल, अनि slightly changes span length to 12, length चाहिँ एलबाट 12 भयो अरे भनेपछि सेकेन्ड सिनारियोमा के छ? युडिएलमै लागिरहेको छ अरे, लोड चाहिँ सेम छ, अनि यो लेन्थ चाहिँ 12 भयो अरे, हाफ the previous, A load चाहिँ हाफ भयो अरे, ल लोड चाहिँ हाफ भयो अरे। त्यो म्याक्सिमम बेन्डिङ मोमेन्ट रिलेसन के हुन्छ भनेर सोधेको छ। अब त्यसको लागि पहिला हामीले यो केसमा कति हुन्छ म्याक्सिमम मोमेन्टको भ्यालु याद गर्नु पर्यो। त्यो भ्यालु कति हो? हिजो हामीले डिल गरे हो WL square by 8। अब त्यही कुरा यहाँनिर यसको लागि हेरौँ, एम म्याक्स यसो ड्यास भनेर लेख्दौँ is equal to, यसको पनि हामीले त्यस्तै बनायौँ भने डब्लु बाई 2 हुन्छ लोड होइन, अनि एल स्क्वायर गर्न खोज्नुभयो भने 2L हुन्छ स्क्वायर बाई 8। यसलाई हामीले मल्टिप्लाई गरौँ त डब्लु बाई 2 into 4 L square by 8। भनेपछि यो टूले यो टू फोरलाई काट्यो, टू भयो। भनेपछि 2 times of WL square by 8 हुने रहेछ। भनेपछि म्याक्सिमम बेन्डिङ मोमेन्टको रिलेसन के हुन्छ यो अगाडि निकालेको एम कम्पेरिजनमा भनेको छ। यसलाई यदि एम मान्नुहुन्छ भने अब आउने एम कति हुन्छ भनेर सोधे हो। त्यो भनेको कति हो? 2 एम। यो काउन्सिलमा सोधेको क्वेसन है। A concentrated load causes a maximum bending moment M। एउटा कन्सन्ट्रेटेड लोड छ अरे सिम्पली सपोर्टेड बिममा, कहाँनिर छ भनेर भनेको छैन, सेन्ट्रल भनेर चाहिँ यहाँ सेन्ट्रल कन्सन्ट्रेटेड लोड। अनि if the same load is distributed uniformly over the entire span भनेपछि पहिला यसलाई पी मानौँ है, अनि यो बिचमा छ L by two, L by two मानौँ। सेम बराबरको युडिएल लाग्यो होला, लेन्थ सेम नै छ है। भनेपछि यसले इन्फर्मेसन हामीले के दिन खोजेको हो, डब्लुएल भनेको intensity of load into length भनेको चाहिँ टोटल लोडसँग इक्वेल छ अरे भनेको छ है। म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ के हुन्छ भने अब यसको लागि पहिला यसको म्याक्सिमम मोमेन्ट कति हो? एम। त्यो भनेको कति हुन्छ? PL by 4। यसको म्याक्सिमम मोमेन्टलाई एम ड्यास मानौँ हामीले। एम ड्यास भनेको कति हुन्छ? WL square by 8। अब डब्लुएल स्क्वायरमा एकचोटि यसलाई छुट्याउँ, डब्लुएललाई छुट्टै राखौँ, यसलाई एल बाई 8 गरौँ। यहाँबाट डब्लुएल भनेको केले रिप्लेस गरौँ? PL by 8। भनेपछि यो कति टाइम्स भयो भनेर हेर्नुभयो भने 1 by 2 times of एमसँग म्याच हुन गयो। भनेपछि एम बाई टू हुँदो रहेछ। यसरी यो क्वेसन पनि आउन सक्छ भनेर राखेँ है। Maximum bending moment in simply supported beam भनेर यो क्वेसन सोधेको छ यस्तो खालको बिममा। सबभन्दा फर्स्टमा यो लोडहरू सिमेट्रिकल छ। लोडहरू सिमेट्रिकल नभएको भए यसको बिएमडी बनाएरै थाहा हुने हो, नत्र अरू अप्सन छैन है। अब म्याक्सिमम बेन्डिङ मोमेन्ट पत्ता लगाउनलाई यसको पहिला सियर फोर्स डायग्राम बनाएर त्यो पोइन्ट कहाँनिर हो भनेर गरे पनि हुन्छ, अथवा सिधै बेन्डिङ मोमेन्ट बनाएर गरे पनि हुन्छ है। अहिलेको लागि हामीले यहाँ तिनवटा लोड छन्, सिमेट्रिकल छन् भनेपछि यहाँनिर रियाक्सन कति जान्छ? 30को आधा 15, उता पनि 30को आधा 15, 15 15 किलो न्युटनको लोड यिनीहरूले बियर गर्छन्। अब पक्कै यसो हेर्नु भने सिमेट्रिकल लोड पक्कै सेन्ट्रलमै पर्ने हो सियर, अथवा सियर फोर्स बनाएर हेरे पनि हुन्छ, अथवा बिएमडी गराएर हेरे पनि हुन्छ। यसको मैले बिएमडी बनाउन खोजेँ भने पनि बनाउन सकिन्छ। यहाँनिर जेरो है, अनि 15 इन्टु 1 हुन्छ यहाँसम्म है। अब म जति यता आउँछु, बिचमा आउँदा खोज्दाखेरि कति हुन्छ त? 15 इन्टु 1, अनि यसले के गरिदिन्छ? माइनस वान इन्टु यसरी 15 इन्टु 2, यो पोइन्टमा बसेर हेर्दाखेरि है, 15 इन्टु 2 माइनस 1 इन्टु 10 गर्दाखेरि कति आउँछ? 30 माइनस 10 गर्दाखेरि 20 आयो, ठिक छ। भनेपछि यहाँबाट यहाँसम्म पहिला 15 नै छ, त्यसपछि सर्लक्कै यसले कति पुऱ्याइदियो? 20 पुऱ्याइदियो। अनि फेरि यहाँनिर पक्कै 15 नै हुनेवाला छ, अनि फेरि यो भ्यालु जेरो हुनेवाला छ। भनेपछि सबभन्दा म्याक्सिमम मोमेन्ट त बिचमै पो हुँदो रहेछ। त्यो म्याक्सिमम मोमेन्टको भ्यालु कति भनेर सोधे हो। त्यो भनेको 20 किलोन्युटन मिटर। यो डाइरेक्टली आफू बिचमा बसेर निकाले पनि हुन्छ है। 15 इन्टु 2 माइनस 10 इन्टु 1 गरेर 20 निकालेर एन्सर दिए पनि हुन्छ। ओके छ। ल, यति नै छ हाम्रो 4.1को कन्टेन्ट है। अब हामी जान्छौँ 4.2मा। 4.2 भनेको स्ट्रेन्थ अफ मटेरियलकै स्ट्रेस एन्ड स्ट्रेन भन्ने च्याप्टर छ। अब फर्स्टमा स्ट्रेस भनेको के हो, स्ट्रेन भनेको के हो भन्ने कुरा सानो रिभिजन जस्तो गरौँ। स्ट्रेस भनेको के हो? कुनै एउटा हामी पहिला 3D element लेखौँ। ल, 3D element लेखौँ। यो 3D एलिमेन्टमा कसैले एक्सटर्नल फोर्स लगाइदियो, बाहिर पी भन्ने फोर्स लगाइदियो। अब यो पी भन्ने फोर्स लाग्यो अरे, यसलाई ब्यालेन्स गर्नलाई पक्कै यसको तल सपोर्ट होला होइन, यो सपोर्टमा पनि पक्कै रियाक्सन फोर्स पी नै आउला है। तर हामीले हेर्न खोजेको चाहिँ त्यो होइन। हामीले हेर्न खोजेको चाहिँ के हो भन्दा कुनै एउटा सेक्सन चिरेर हेरौँ न, बिचमा एउटा कुनै सेक्सन काटेर हेरौँ। ल, कुनै एउटा सेक्सन काटेर हेऱ्यौँ भने यो कस्तो देखिन्छ 3D element भन्दा यो माथिको टुक्रो यस्तो होला है, तल्लोपट्टिको टुक्रो यस्तो होला। ल, अब यहाँ हेर्नुभयो भने यहाँनिर पी छ है, अघिको नै रियाक्सन फोर्स पी नै लाग्छ। अब यहाँ अहिले सेम कुरा रियाक्सन फोर्स पी नै छ। यो सिस्टममा मैले ब्रेक गरिसकेपछि बिचबाट कुनै एउटा सेक्सनले चिरेपछि यसलाई हेर्नुभयो भने यो नन इक्विलिब्रियममा छ, अहिले ठ्याक्कै इक्विलिब्रियम पोजिसनमा बसिरहेको छैन। अब मैले यसलाई इक्विलिब्रियम पोजिसनमा लानलाई के गर्नुपर्छ भन्दा यहाँनिर पक्कै एउटा केही न केही फोर्स दिनुपर्छ। यसलाई हामी रेजिस्टिङ फोर्स भन्छौँ, आरएफ है। त्यस्तै गरी यहाँ पनि एउटा रेजिस्टिङ फोर्स आउने भयो, त्यो कसलाई ब्यालेन्स गर्नलाई? त्यो तल्लोपट्टिको पीलाई ब्यालेन्स गर्नलाई। अब यो रेजिस्टिङ फोर्सलाई यसो हेर्नुभयो भने यो रेजिस्टिङ अहिलेको केसमा चाहिँ हामीले लिइरहेको यो सेक्सनसँग नर्मल्ली लागिरहेको छ, रेजिस्टिङ फोर्स नर्मल्ली लागिरहेको छ। यो रेजिस्टिङ फोर्स नर्मल्ली नलाग्न पनि सक्छ। यदि फोर्स यो डिरेक्सनमा कसैले लगाइदिएको छ भने त्यति बेला यो रेजिस्टिङ फोर्स यो प्लेनको प्यारलल डिरेक्सनमा लाग्न सक्छ, ठिक छ। अब यो रेजिस्टिङ फोर्सलाई हामीले कुनै एउटा एरियामा हेऱ्यौँ भने that is called stress. यो केही नयाँ टर्म होइन, सेमभित्र हुने एउटा कुनै रेजिस्टिङ अथवा रिस्टोरिङ फोर्स हो। त्यो रिस्टोरिङ फोर्सलाई एरियाको कम्पेरिजनमा हेर्न खोजेको मात्रै है। अब रिस्टोरिङ फोर्स अथवा resisting force per unit area भनेर हामीले गऱ्यौँ भने that is called stress, ठिक छ। अब एरिया भनेको कुन हो त? तपाईँले चिरेको एरिया, काटेको एरिया, कुन सेक्सन हेर्दै हुनुहुन्छ त्यही एरिया। अब अहिलेको केसमा हामीले हेऱ्यौँ भने summation of Fy equal to 0 गरौँ माथिपट्टिको यो 1 नम्बर एलिमेन्टलाई भने के आउँछ? P minus RF equal to 0 आउँछ। यहाँबाट आरएफ कति आउँछ त? पीकै भ्यालु आउँदो रहेछ। भनेपछि रेजिस्टिङ फोर्स भनेको त पीसँगै इक्वल हुँदो रहेछ। त्यही भएर हामीले applied force per unit area भनेर पनि लेख्न सक्छौँ, तर ठ्याक्कै त्यो चाहिँ डिफिनेसन होइन है। यसको डिफिनेसन भनेको के हो? जहिले पनि resisting force per unit area, यति चाहिँ बुझ्नु पर्यो। अब यदि एरियासँग चाहिँ रेजिस्टिङ फोर्स नर्मल्ली लाग्छ भने that is called normal stress. यदि एरियासँग चाहिँ रेजिस्टिङ फोर्स प्यारलली लाग्छ भने that is called shear stress, ठिक छ। अब नर्मल स्ट्रेस भन्ने बित्तिकै तपाईँ हाम्रो दिमागमा के आउँछ भन्दा कुनै पनि एउटा एक्जियल फोर्सको कुरा आउनु पर्यो है। भनेपछि एक्जियल फोर्समा पनि दुईवटा नेचर हुन्छ, एउटा टेन्साइल नेचरको एक्जियल फोर्स हुन्छ, एउटा कम्प्रेसिभ नेचरको एक्जियल फोर्स हुन्छ। भनेपछि यदि कुनै पनि फोर्सले मेम्बरलाई बढाउन खोजिरहेछ भने that is tensile force. त्यही tensile force per unit area गर्नुभयो भने यहाँबाट आउने स्ट्रेसलाई हामी टेन्साइल स्ट्रेस भन्छौँ, टेन्साइल स्ट्रेस भन्छौँ। अनि त्यस्तै गरी कम्प्रेसनबाट आउने स्ट्रेसलाई हामी कम्प्रेसिभ स्ट्रेस भन्छौँ, कम्प्रेसन स्ट्रेस भनेको पनि भयो, कम्प्रेसिभ स्ट्रेस। अब टेन्साइल स्ट्रेसको साइन कन्भेन्सन जहिले पनि पोजिटिभ भएपछि यो पनि पोजिटिभ नै भयो, कम्प्रेसन जहिले नेगेटिभ भएपछि यो जहिले नेगेटिभ भयो, त्यति चाहिँ जान्नु पर्यो। त्यसपछि नर्मल स्ट्रेस भनेको एक्जियल स्ट्रेससँग रिलेटेड हुँदो रहेछ अथवा लङ्गिट्युडनल स्ट्रेससँग रिलेटेड हुँदो रहेछ। त्यो स्ट्रेस भनेको त अल्टिमेटली टेन्साइल र कम्प्रेसनमा पनि हामीले लेख्न सक्ने रहेछ। अब सेयर स्ट्रेसको फन्डा के हो भन्दा सेयर स्ट्रेस भनेको कोसँग लिङ्क होला? पक्कै हो सेयर फोर्ससँग। भनेपछि shear force per unit area. अब बुझ्नुहोस् कि एरिया कस्तो नेचरको हुनु पर्यो यो केसमा भन्दा एरिया चाहिँ प्यारलल हुनु पर्यो। अघिको केसमा एरिया पर्पेन्डिकुलर हुन्थ्यो होला होइन, यो एरिया पर्पेन्डिकुलर हुन्थ्यो नर्मललाई भने अब यहाँ चाहिँ एरिया प्यारलल हुन्छ भने that is called shear stress, ठिक छ। अब यिनीहरूमा हामीले जान्नुपर्ने कुरा भनेको नर्मल स्ट्रेसको साइन कन्भेन्सन जहिले पनि हामी सिग्मा लेख्छौँ, सेयर स्ट्रेसको साइन कन्भेन्सन जहिले पनि हामी टाउ लेख्छौँ, यति चाहिँ जान्नु पर्यो। के यो एक्जाम्पल जुन मैले अघि भनेको एक्जाम्पललाई यसो चिरेर हेऱ्यो भने बल्ल देखिन्छ रेजिस्टिङ फोर्स भन्ने कुरा देखाउन खोजेँ, यो पनि हेर्न सक्नु है। अब नर्मल स्ट्रेस र सेयर स्ट्रेसको कुरा सेम आइहाल्यो। स्ट्रेस कसरी लाग्छ? पर्पेन्डिकुलर डिरेक्सनमा लाग्छ। अब त्यसपछि सेयर स्ट्रेस कसरी लाग्छ? प्यारलल डिरेक्सनमा लाग्छ। यसलाई हामी सिग्माले रिप्रेजेन्ट गर्छौँ, अर्कोलाई हामी टाउले रिप्रेजेन्ट गर्छौँ। यहाँ चाहिँ सिग्मै भएछ है, यो टाउ है, ल टाउले रिप्रेजेन्ट गर्छौँ। अब यहाँनिर दुईवटा टर्म आइरहेको छ, यो चाहिँ जुन तपाईँहरूलाई नोट बनाइराख्नु भएको छ भने यो एमसिक्यूलाई धेरै इम्पोर्टेन्ट क्वेसन। कति बेला नर्मल स्ट्रेस, कति बेला सेयर स्ट्रेस। अब बुझौँ न किन यस्तो रहेछ भन्ने कुरा है। एक्जियल फोर्स लाग्दा नर्मल स्ट्रेस भन्ने कुरा मैले भनिनँ, तपाईँहरूलाई अघि भर्खरै भनिसकेको छु। सेयर फोर्स लाग्दा सेयर स्ट्रेस भन्ने कुरा पनि भनिनँ। त्यही टर्सन र बेन्डिङ मोमेन्टको कुरा चाहिँ भन्न खोजेँ है। यहाँ हेरौँ, एउटा कुनै बिम लेखौँ, ठिक छ। यो बिममा चाहिँ मैले के गरेँ भन्दा लोड लगाइदिएँ, ल युडिएल लोड लगाइदिएँ है। यो युडिएल लोडले गर्दाखेरि यो बिम यसरी स्याग हुन्छ, ठिक छ, यसरी स्याग हुन्छ। यो लोड हो, एक्सटर्नल लोड हो, यो एक्सटर्नल लोड हो। अब यसको इन्टरनल मेकानिजमलाई हामीले हेऱ्यौँ भने के हुन्छ भन्दा यसको भित्र मैले यस्तै सेक्सन चिरेर हेरेँ, यो पनि त्यस्तै 3D नै छ एलिमेन्ट है, बिम अघि जस्तै 3D नै छ। यसलाई मैले यसरी चिरेर हेरेँ भने यसको सेक्सन कस्तो देखिन्छ भन्दा यस्तो यस्तो छ होइन, यस्तो यस्तो यस्तो, यसको सेक्सन यस्तो देखिन्छ। यो चिरेको सेक्सन यस्तो हुन्छ, यतापट्टिको छुट्टै होला होइन, यसरी यता झला, यस्तो केही सेक्सन हुने। यो चिरेको सेक्सनलाई एकछिन हामीले चाहिँ म्याग्निफाई गरेर हेऱ्यौँ भने, यसरी म्याग्निफाई गरेर हेऱ्यौँ, ठुलो बनाएर हेऱ्यौँ भने के हुन्छ भन्दा यसको बिचबाट एउटा एक्सिस पास हुन्छ। यो एक्सिसलाई हामी न्युट्रल एक्सिस भन्छौँ, ठिक छ। न्युट्रल एक्सिस जहिले पनि केसको लाइनमा पास हुन्छ भन्दा सेन्ट्रोइडको एलोङ पास हुन्छ है। यो कुरा तपाईँहरूको च्याप्टर नम्बर 1 मा आउँछ। अब न्युट्रल एक्सिस हुन्छ भनेपछि हामीले यसो यहाँ हेऱ्यौँ भने माथिपट्टिको फाइबरलाई यसो अब्जर्भ गर्नुभयो भने माथिपट्टिको फाइबरहरू, यो माथिपट्टि पर्ने यिनी फाइबरहरू जहिले पनि के भइरहेछन् भन्दा यसरी स्यागिङ हुँदाखेरि भन्दा यिनीहरू जहिले पनि नजिक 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 आउन खोजिरहेछ अथवा खुम्चिन खोजिरहेछ। त्यस्तै गरी तलपट्टिका फाइबरहरू के हुन खोजिरहेछन् भने टाढा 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 भाग्न खोजिरहेछन्, ठिक छ। भनेपछि तलपट्टिको फाइबरमा यसो नेचर हेर्नुभयो भने यो टेन्साइल देखिँदो रहेछ, माथिपट्टिको फाइबरमा यसो नेचर हेऱ्यो भने त कम्प्रेसिभ नेचरको देखिँदो रहेछ। अब यो कम्प्रेसन टेन्सन भन्ने यो टर्महरू त कोसँग लिङ्क छ? एक्जियल फोर्ससँगै लिङ्क छ। त्यही भएर हामीले बेन्डिङ मोमेन्ट हुँदाखेरि पनि, बेन्डिङको कुरा हुँदाखेरि पनि लास्टमा अल्टिमेटली कसैकै कुरा गर्दा रहेछौँ त? त्यही नर्मल स्ट्रेसकै कुरा गर्दो रहेछौँ। त्यही भएर तपाईँहरूलाई कतिको याद छ, बेन्डिङ इक्वेसनको फर्मुला लेख्दाखेरि sigma by Y, N by I, E by R। हामीले किन यो सिग्मा युज गरेर रहेछौँ त नि त्यहाँ बेन्डिङको कुरामा भन्दा किनभने त्यहाँ नर्मल स्ट्रेस प्रड्युस हुँदो रहेछ। तपाईँहरू आरसिसी पढ्नु भएको मान्छेहरूलाई यो धेरै ठुलो कुरा चाहिँ होइन, माथि कम्प्रेसन तल टेन्सन हुन्छ भन्ने कुरा है। अब यसरी माथि कम्प्रेसन फोर्स लाग्दो रहेछ, तलपट्टि टेन्साइल फोर्स लाग्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। यति चाहिँ जानेपछि हामीले बुझ्यौँ कि के भन्दा बेन्डिङ हुँदाखेरि पनि नर्मल स्ट्रेस जेनेरेट हुने रहेछ, ठिक छ। अब जहिले यस्तो हो त होइन है, माथि कम्प्रेसन तल टेन्सन भन्ने जहिले होइन। यदि स्यागिङ भयो भने, हगिङ भयो भने फरक हुन्छ। हगिङ भयो भने के भइरहेछ, माथिपट्टिको फाइबरहरू टाढा टाढा जान खोजिरहेछ भनेपछि माथि टेन्साइल हुँदो रहेछ, तलपट्टिको फाइबरहरू नजिक नजिक आउन खोजिरहेछ भनेपछि तल कम्प्रेसन हुँदो रहेछ। भनेपछि केमा डिपेन्डेन्ट हुन्छ भन्दा लोडिङ लाउँदाखेरि बेन्डिङ कसरी भएको छ भन्ने कुरामा यो कुरा डिपेन्ड हुँदो रहेछ, ठिक छ। यसरी थाहा पाइन्छ। अब टर्सनमा किन त सेयर स्ट्रेस? टर्सनको कुरा पनि अब हामीले हेर्दै जाउँ, टर्सनलाई पनि सँगसँगै लाँदै जानुपर्छ होइन। अब यो कुनै अलि अलिक ठुलो एलिमेन्ट भयो होइन, सानो भनौँ। ल यसलाई हामीले कुनै एलिमेन्टलाई यसरी टर्क दियौँ, टर्क भनेको चाहिँ ट्विस्टिङ मोमेन्ट भन्छौँ हामी, टर्क होइन, टी। टर्क दियौँ भने, यो टर्क दियौँ भने यसलाई सिलिन्डर जस्तो बनाइदिउँ भने यसलाई यस्तो सिलिन्डर जस्तो बनाइदियो। यसको मैले यो जोइन्ट यताको सपोर्टलाई चाहिँ फिक्स गरेर राखिदिरहेको छु, अगाडिको यसको फेसलाई चाहिँ मैले बटार्न खोजेँ भने यतापट्टिको फाइबरमा के भइदिन्छ होला भनेर हेरौँ है त। यस्तो छ सिलिन्डर, यसलाई मैले यसरी घुमाउन खोजिरहेको छु भने यहाँनिर भएको पोइन्ट कहाँनिर पुग्न खोज्छ? यहाँनिर पुग्न खोज्छ, ठिक छ। यहाँबाट यो पोइन्ट एबाट ए ड्यासमा जान खोज्छ भनेपछि यसो मैले यो पोइन्टमा बसेर एउटा लाइन यसरी ताने भने, यो त फिक्स छ, यो त घुम्दैन, यो फिक्स छ। यहाँ यसो हेर्नुभयो भने यहाँ पनि के भइरहेछ भन्दा फोर्स यो डिरेक्सनमा लागिरहेछ अथवा टर्क यो डिरेक्सनमा लागिरहेछ, तर डिफर्मेसन पनि यही डिरेक्सनमा भइरहेछ, यही सर्फेसमै भइरहेछ। भनेपछि सेयर फोर्सको कुरा पनि रुल पनि त्यही हो नि, फोर्स पनि यही डिरेक्सनमा लाग्छ र डिफर्मेसन पनि यही डिरेक्सनमा हुन्छ भनेपछि समाउ यो सेयर फोर्ससँगै लिङ्क हुँदो रहेछ। यहाँनिर पनि हामीले हेऱ्यौँ भने त यो सेयर फोर्स जस्तै हुँदो रहेछ, फोर्स र डिफर्मेसनको डिरेक्सन सेम। अगाडि फरक थियो, फोर्स माथिबाट लागिरहेको थियो, डिफर्मेसन कम्प्रेसन अथवा टेन्साइल नेचरको हेरिरहेको थियौँ भने अहिले सेयरको केसमा हेर्नुभयो भने त फोर्स र डिफर्मेसन सेम डिरेक्सनमा हुँदो रहेछ। यसरी यहाँनिर के बुझिँदो रहेछ भन्दा यहाँ पनि सेयर स्ट्रेस जेनेरेट हुने रहेछ, यति चाहिँ बुझ्नु पर्यो। अब यहाँको सेयर स्ट्रेसले चाहिँ के गर्नु खोज्छ भन्दा यो फेस एफएसी हो भने, यो फेस हो भने यो फेसको पोजिसनलाई आफ्नो ओरिजिनल पोजिसनमा ल्याउन खोज्छ। ए ड्यासलाई एमा ल्याउने काम कसले गर्छ भन्दा जहिले पनि सेयर स्ट्रेसले गर्छ। भनेपछि टर्सन लाग्दाखेरि पनि हाम्रोमा के स्ट्रेस जेनेरेट हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो भन्दा सेयर स्ट्रेस जेनेरेट हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। अब त्यही भएर तपाईँलाई कतिको याद छ, टर्सनल इक्वेसनमा हामीले टर्सनल इक्वेसन लेख्दाखेरि हामीले टाउ बाई are भनेर यस्तो फर्मुलाहरू लेख्थ्यौँ नि। यो टाउ भन्ने टर्म किन युज गरेर रहेछौँ त? किनभने त्यहाँ सेयर स्ट्रेस जेनेरेट हुने रहेछ, ठिक छ। यति कुरा चाहिँ जान्नु पर्यो। यो चाहिँ एमसीक्यूलाई इम्पोर्टेन्ट भन्ने कुरा यति छ है। अब बेन्डिङ स्ट्रेसलाई चाहिँ एकछिन हेरौँ यहाँ होइन। बेन्डिङ स्ट्रेसका न्युमेरिकल भन्ने हामी गर्छौँ। बेन्डिङ स्ट्रेस जान्नुभन्दा अगाडि त खासमा बेन्डिङको फर्मुला जान्नुपर्ने, तर यो कुरा अहिले आउँदैन, फ्लेक्जरको कुरा पछाडि आउँछ है। तर अहिले जानी चाहिँ के राख्नुहोस् भने यो sigma by Y M by I E by R भन्ने एउटा फ्लेक्जर इक्वेसन हुन्छ, बेन्डिङ इक्वेसन। यो कुरा अहिले बेन्डिङ स्ट्रेस पढ्नलाई त यो नजाने पनि हुन्छ है। यति कुरा चाहिँ जानिराखौँ अहिले बेन्डिङ स्ट्रेस पढ्नलाई, sigma by Y M by I है। यसको डेरिभेसन पनि हुन्थ्यो, अहिले त हामीलाई डेरिभेसन चाहिएन है। यहाँ चाहिँ यो टर्मिनोलोजी भनेको के हुनु भन्ने कुरा चाहिँ बुझ्न जान्नु पऱ्यो क्या हामीले। यहाँनिर एउटा लोड लगाइरहेछ, डब्लु किलो न्युटन पर मिटरको लोड लगाइरहेछ। लोड लाग्दाखेरि यो फाइबर के अरे यो बिम यसरी बेन्ड भइरहेछ, माथिपट्टि कम्प्रेसन फोर्स लगाइरहेछ, तलपट्टि टेन्साइल फोर्स लगाइरहेछ है। भने एउटा यस्तो खालको एक्सिस हुन्छ जसले कम्प्रेसन र टेन्साइललाई छुट्याउँछ, त्यो एक्सिसलाई हामी न्युट्रल एक्सिस भन्छौँ। त्यो भनेको ज्योमेट्रीको क्रस सेक्सनको जहिले पनि सेन्ट्रोइडबाट पास हुन्छ। सर्कल हो भने कहाँबाट पास हुन्छ? सेन्टरबाट पास हुन्छ। रेक्टेङ्गल हो भने सेन्टरबाट पास हुन्छ।
ट्रायङ्गल हो भने कहाँबाट पास हुन्छ? यो कति डिस्टेन्स माथि? एच बाई थ्री भन्ने डिस्टेन्स माथिबाट पास हुन्छ। यो कुराहरू चाहिँ यसको सेन्ट्रोइडबाट पास हुन्छ, ठिक छ। अब यहाँ हामीले हेऱ्यौँ भने यो सिग्मा भनेको के हो भन्दा यहाँ यदि यो कम्प्रेसन फोर्स लागिरहेछ, सी भन्ने कम्प्रेसन फोर्स लागिरहेछ भने यो कम्प्रेसिभ फोर्स पर युनिट यसको क्रस सेक्सन एरिया भनेको त यो हो पुरै, यसको per unit cross section area हामीले गऱ्यौँ भने that is called compressive stress, ठिक छ। त्यसै गरी tensile force per unit area गऱ्यो भने that is called tensile stress. यसलाई हामीले सिग्मा टी भन्छौँ होला, यसलाई हामी सिग्मा सी भन्छौँ होला, जे भने पनि यहाँनिर आउने भनेको स्ट्रेस हो है। अब स्ट्रेस हो। अब यहाँ बी भन्ने टर्म चाहिँ किन युज गरियो भन्दा नर्मल स्ट्रेस त हो यो सिग्मा भनेपछि, तर बेन्डिङले आएको भएर बी भन्ने टर्म युज गर्छ। हुन त यो युज गर्दैनौँ हामी खासै, तर गरेर राख्यौँ भने हामीलाई सजिलो, बेटर है। र सिग्मा बी भनेको बुझिहाल्नुभयो स्ट्रेस हो है, बाई why. यो वाइ भनेको के हो भन्दा न्युट्रल एक्सिसबाट, कुनै एउटा न्युट्रल एक्सिस हुन्छ भन्ने हामीलाई थाहा पायौँ भने न्युट्रल एक्सिसबाट म कति माथि जाँदैछु अथवा कति तल हेर्दैछु, मैले जहाँको पनि हेर्न सक्छु। यो फाइबरमा कति स्ट्रेस आयो, जस्तो 2 एमएम तलपट्टि कति स्ट्रेस छ भनेर हेर्न खोजेँ भने वाइको भ्यालु 2 एमएम हाल्नु पर्यो, ठिक छ। वाइ भनेको न्युट्रल एक्सिसबाट तपाईँ कति माथि अथवा कति तल जानुहुन्छ भन्ने डिस्टेन्स हो, ठिक छ। त्यस्तै एम भनेको यो डब्लु भन्ने लोडको कारणले आएको बेन्डिङ मोमेन्ट। ल भन्नुहोस् त, बिचमा मलाई पत्ता लगाउनु पर्यो भने एमको भ्यालु कति हुन्छ? WL square by 8। सपोर्टमा पत्ता लगाउनु पर्यो भने एमको भ्यालु कति हुन्छ? 0। यहाँ सपोर्टमा पत्ता लगाउनु पर्यो भने कति हुन्छ भ्यालु? 0। त्यही मोमेन्ट नर्मल हामीले जानेको मोमेन्ट। यहाँ आई भनेको moment of inertia. Moment of इनर्सियाहरू तपाईँहरूले डिफ्रेन्ट जोमेट्रीको moment of inertia chapter number 1 मा पढ्नुहुन्छ। अहिले के के को जानु भन्दा सर्कलको जानु कति? पाइडीको पावर 4 बाई 64। अनि यो रेक्टेङ्गलको जानु बिडी क्युब बाई 12। अनि यो ट्रायङ्गलहरूको जानु, यो ट्रायङ्गलहरूको कति हुन्छ? BD cube by 36। यति चाहिँ अहिले जानिराखौँ, हुन त यो कुरा च्याप्टर 1 मा आइसक्छ है। अब sigma by Y M by I भन्ने यति रिलेसन हामीले जान्यौँ भने हामीले यससँग आउन सक्ने न्युमेरिकलहरू के हो भन्ने कुरा हेर्छौँ अब पछाडि है त। अब अझ एउटा टर्म यहाँ छ जेट भन्ने, त्यो के हो हेरौँ। यो वाइ भन्ने कुरा कहाँदेखि कहाँसम्म म जान सक्छु भन्ने कुरा एकछिन हेरौँ है त। वाइलाई मैले कहाँदेखि सुरु गर्न सक्छु भन्दा न्युट्रल एक्सिसबाट सुरु गर्न सक्छु। अनि वाइलाई मैले म्याक्सिमम पुऱ्याउन सक्ने भनेको टप मोस्ट फाइबरमा हो है। टप मोस्ट फाइबर भनेको यहाँबाट मुभ भएर म यहाँसम्म जान सक्छु म्याक्सिमम है। त्यसै गरी यहाँबाट मुभ भएर यहाँदेखि यहाँसम्म आउन सक्छु तलसम्म, यति हो म्याक्सिमम है। त्यसो भए यो वाइ चाहिँ यदि मैले म्याक्सिमम लिएँ भने, म्याक्सिमम लिएँ र I moment of inertia normal नै भयो होइन, I by वाइको म्याक्सिमम गरेँ भने यसबाट एउटा टर्म निस्किन्छ, हामी यसलाई सेक्सन मोडुलस भन्छौँ है, सेक्सन मोडुलस भन्छौँ। अब सेक्सन मोडुलस भनेर लेखे पनि हुन्छ अथवा इलास्टिक सेक्सन मोडुलस भनेर लेखे पनि हुन्छ। हुन त प्लास्टिक अझै पढाएको छैनौँ होइन, पछाडि पढ्छौँ हामी, त्यही भएर अहिलेसम्मलाई इलास्टिक नलेखेर सेक्सन मोडुलस भनेर बुझाइ हुन्छ अथवा जस्ट इलास्टिक सेक्सन मोडुलस हो यो है। यो वाइको भ्यालु चाहिँ मैले जब म्याक्सिमम लिन्छु तब आउने यो आई र वाइको रेसियोलाई नै हामी सेक्सन मोडुलस भन्छौँ, ठिक छ। अब त्यसो भए यससँग आउन सक्ने क्वेसनहरू के के हो भन्ने कुरा हेर्ने त। र फर्स्ट क्वेसन भनेको a simply supported beam carries a UDL of 8 kilonewton मिटरको लोड क्यारिङ आउट गरिरहेछ अरे। अनि स्पानको लेन्थ छ 6 मिटर, बिमको डाइमेन्सन पनि दिएको छ अरे हामीलाई। यसरी दियो भने जहिले बुझ्नुहोस् कि सानो साइज भनेको बिमको जहिले पनि विड्थ हुन्छ, ठुलो साइज भनेको जहिले पनि बिमको डेप्थ हुन्छ है। अनि what will be the bending stress at a depth of 100 mm from top of the mid span, top at the mid span भनेको छ। यो दुईटा टर्म हो है, at the depth of 100 mm अनि top of, A sorry from the top अनि त्यसपछि एट the mid span भनेको छ। भनेपछि यहाँनिर एउटा न्युट्रल एक्सिस हुन्छ भन्ने हामीले अघि चाल पाइसक्यौँ है। माथिबाट चाहिँ 100 एमएम तलपट्टि आउनुहोस् रे, अनि एउटा फाइबर खोज्नुहोस् रे, त्यो फाइबरमा कति स्ट्रेस जेनेरेट हुन्छ हेर्नुहोस् रे भनेर सोधेको छ हामीलाई। भनेपछि अब यहाँ हामीले के बुझ्नु पर्यो भन्दा मैले वाइको भ्यालु कति लिनुपर्ने छ, वाइ भनेको न्युट्रल एक्सिसबाट म कति माथि जान्छु भन्ने कुरा हो। भनेपछि यो होल डेप्थ भनेको 400 छ, 400 को आधा भनेको कति हो? 200 होइन, यति भनेको 200, 200मा मैले माथिपट्टिको 100 घटाएँ भने कति आउँछ त? 100 एमएम आउने रहेछ। भनेपछि हामीलाई दिएको वाइको भ्यालु कति हो? 100 एमएम। माथिबाट दिए होइन कि तलबाट पत्ता लगाउनु पर्यो। अहिले चाहिँ अब सजिलो भयो, एउटै भ्यालु भयो होइन। अनि त्यसपछि सिग्मा बाई why equation के हो? सिग्मा बाई why अनि एम बाई I. र सिग्मा बाई वाइमा जुन हामीलाई सोधेको सिग्मा नै हो, भनेपछि सिग्मालाई एकछिन केही नगरौँ। एम भनेको के हो अहिले हेरौँला, आई इन्टु why त हामीले पत्ता लगाइसक्यौँ 100 mm, ठिक छ। अब एम भनेको के त? कहाँनिरको भन्ने त दिनु पर्यो। यस्तो युडिएल लोड लागेको छ भने कहाँनिरको भनेको छ यसले? मिड स्पान, स्पानको बिचमा भनेको त्यो भ्यालु कति हो? मोमेन्ट भनेको डब्लुएल स्क्वायर बाई 8। यहाँबाट कति आउँछ? 8 into 6 square by 8, यो काट्यो होइन, 36 भयो, ठिक छ। मोमेन्ट पनि हामीले निकाल्यौँ, कति हो त्यो? 36 kilo newton meter, kilo newton meter है। अब आईको भ्यालु कसरी निकाल्ने? हामीलाई थाहा छ रेक्टेङ्गलको BD cube by 12। Base भनेको 300, डेप्थ भनेको 400को क्युब बाई 12 गऱ्यौँ भने हाम्रो यो आईको भ्यालु पनि आउँछ। ल, यो भ्यालुलाई एकचोटि अब यहाँ हालेर सिग्मा बी बेन्डिङ स्ट्रेस कति हुन्छ भन्ने कुरा पत्ता लगाउनु पर्यो, यो काम गर्नु पर्यो। लेन्थहरू मिलाउँदै जानुपर्छ है। अब लेन्थ हामीले यहाँ मिलाएको के छैनौँ भन्दा यो डब्लुएल स्क्वायर बाई 8लाई चाहिँ मिलाएको छैनौँ। यहाँ किलोन्युटन मिटरमा आइरहेको छ, यसलाई किलोन्युटन एमएममा लगाए हुन्छ है। किलोन्युटन एमएममा लाने कसरी? 10 to the power 3 गरिदिनुहोस्, किलोन्युटन एमएममा जान्छ। अरू त सबै मिलिसकेको छ। यो पनि एमएमको पावर 4 हो, अरू चलाउनै परेन। 36 into 10 to the power 3 into 100 by I भनेको 300 by 400 cube into 0.00225 आयो है। भनेपछि यहाँबाट 0.00225 आयो। अब यसलाई यो त केमा आइरहेछ? किलोन्युटन पर मिटर एमएम स्क्वायरमा आइरहेछ। यसलाई किलोन्युटनलाई मिटरमा न्युटनमा लानु पर्यो भने इन्टु 1000 गरिदियो, कति आउँछ यहाँबाट? 2.25 आउँदो रहेछ है। यो एक्जाममा ठ्याक्कै एन्सर निकाल्नतिर लाग्नु पर्दैन। 225 आइरहेछ भने अरू अप्सन त्यस्तो झुक्काउने छैनन् भने सिधै टिक लाग्यो है। अब त्यसपछि अर्को क्वेसन छ, simply supported beam carries a UDL of 12 kilonewton per meter। यस्तो सिम्पली सपोर्टेड बिम छ अरे, यहाँनिर 12 किलोन्युटन पर मिटरको मोमेन्ट के अरे युडिएल छ अरे, स्पानको लेन्थ 6 मिटर छ है, यसलाई पनि एमएममा लगे हुन्छ। अनि बिम डाइमेन्सन पनि सेम रहेछ। What will be the bending stress at a depth of 200 mm from the top भनेको छ। ल, बिमको डेप्थ कति छ? 400 भनेपछि यो माथिको 200 रहेछ। अनि माथिबाट 200 एमएम तल आउनु अरे भनेपछि अब यहाँनिर वाइको भ्यालु कति हुनुभयो त? जेरो हुने भयो। किन? न्युट्रल एक्सिसबाट कति माथि जानै पाइएन, किनभने त्यही पोइन्टमा निकाल भनेर भनेको छ। भनेपछि वाइको भ्यालु जेरो, वाइको भ्यालु जेरो भनेको बित्तिकै सिग्मा बी कति हुन्छ? अटोमेटिक जेरो। कहिलेकाहीँ यस्तो क्वेसन पनि आउन सक्यो है। A simply supported beam carries a UDL of 10 kilonewton per meter over a span of यति। माथिको क्वेसनमा तपाईँहरूले आत्तिँदै 200 एमएम दिएको छ भनेर वाइको भ्यालु 200 हालेर गर्न थाल्नुहुन्छ भने त्यसको लागि पनि यहाँनिर अप्सन रेडी पारेर राखेको हुन्छ, सायद यही होला एन्सर। 10 kilonewton per meter, यो 6 मिटर है। बिमको डाइमेन्सन पनि सेम रहेछ। What will be bending stress depth of 120 mm from the top? यसमा चाहिँ जेरो नहोला है वाइको भ्यालु। माथिबाट 120 एमएम भनेपछि तलबाट कति हुने भयो? 200को भनेपछि वाइको भ्यालु 80 एमएम हुने भयो। यहाँ जेरो छैन है वाइको भ्यालु। अनि आईको भ्यालु पनि केही न केही आउँछ। मोमेन्टको भ्यालु के छ हेरौँ। कहाँनिर भनेको छ? From the top at the support, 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 कुनै पनि सपोर्टमा हेर भनेपछि त सिम्पली सपोर्टेड बिमको सपोर्टमा त इजिली मोमेन्टको भ्यालु कति हो? जेरो, सकियो। केही गर्नु पर्यो त यसमा पनि दुःख गर्नु नै परेन है। यदि यसमा पनि डब्लुएल स्क्वायर बाई 8 हान्ने कोही हुनुहुन्छ भने त्यसको लागि पनि यहाँनिर एन्सर पहिले रेडी भएर बसेको हुन्छ है। त्यसको लागि पनि विचार भएर गर्नु पर्यो। कहाँनिर सोधेको छ भन्ने कुरा हेर्नु पर्यो। यहाँ at the support, at the mid span भन्न सक्छ है। अथवा अरू कुनै एउटा पोइन्ट पनि भनिदिन सक्यो, at the length of 2 meter from support A भनिदिन पनि सक्यो। अब त्यसको लागि निकाल्न जान्नु पर्यो मोमेन्ट, त्यो हामीले अगाडि हेरिसकेका छौँ। ल, अब यहाँ अरू पनि क्वेसनहरू छ। A simply supported beam of T section, कुनै एउटा टी सेक्सनको सिम्पली सपोर्टेड बिम छ अरे। यस्तो दुई मार्कमा आउन सक्ने क्वेसनहरू भने यिनीहरू। UDL acting vertically downward if neutral axis is located 25 mm from the top of the flange। ए फ्लेन्जको माथिबाट चाहिँ टोटल डेप्थ कति हो? टोटल डेप्थ mm रे, टप अफ the फ्लेन्सबाट 25 mm मा छ अरे। अब त्यो भने यसरी लेखौँ, अब कहाँ हो ठ्याक्कै थाहा छैन है। 25 mm माथिको साइज दिएको छैन, ल यति नै होला, ल 25 mm। अनि the ratio of maximum tensile stress to the maximum compressive stress in the beam भनेको छ। अब भनेपछि टेन्साइल र कम्प्रेसिभ सोधेको छ भनेपछि लोड कसरी एक्ट गरिरहेको छ हेर्नु पर्यो है। के भनेको छ, युडिएल भर्टिकल्ली डाउनवार्ड, पक्कै डाउनवार्ड युडिएल लागेको छ भने कुनै पनि बिममा यसरी लोड लागेको छ भने पक्कै स्यागिङ हुन्छ। स्यागिङ हुनु भनेको के हो? स्यागिङ हुनु भनेको माथिपट्टि कम्प्रेसन फोर्स आउनु हो, तलपट्टि टेन्साइल फोर्स आउनु हो। भनेपछि हामीलाई सिग्मा सी भयो, यहाँ यो सिग्मा टी भयो, के को रेसियो सोधेको छ? सिग्मा टी बाई सिग्मा सीको रेसियो सोधेको छ, ठिक छ। अब त्यसो भए सिग्माको भ्यालुहरू पहिला थाहा पाउनु पर्यो होइन, सिग्माको भ्यालु पत्ता लगाउनु पर्यो। त्यो कसरी पत्ता लगाउने भन्ने कुरा हेरौँ त, यता तलपट्टि गरौँ। सिग्मा भनेको के हो? एम बाई I into Y, ठिक छ। अब एमको भ्यालु त मोमेन्ट हो होइन, यो डब्लुएल स्क्वायर बाई 8 गर्नुहुन्छ, केही न केही भ्यालु आउला है। अनि त्यस्तै गरी आई भनेको यसको मोमेन्ट अफ इनर्सिया भयो, क्रस सेक्सनको मोमेन्ट अफ इनर्सिया पनि आउला केही न केही। अब यो वाइ भन्ने कुरालाई हेरौँ त। अब वाइ हेर्नलाई के बुझ्नु पर्यो भन्दा माथिपट्टि त कम्प्रेसन, तलपट्टि त टेन्सन। यो क्रस सेक्सन होइन, यो क्रस सेक्सन, यसको माथिपट्टि कम्प्रेसन, तलपट्टि टेन्सन भनेपछि यहाँबाट कम्प्रेसन साइडतिर कति छ त वाइको भ्यालु भनेर पत्ता लगाउनु पर्यो। त्यसै गरी न्युट्रल एक्सिसबाट टेन्सन साइडतिर कति छ वाइको भ्यालु भन्ने कुरा पत्ता लगाउनु पर्यो। यसलाई वाइसी लेखौँ, यसलाई वाइटी लेखौँ है। माथिपट्टिको त क्वेसनले पहिल्यै दिएको छ 25 mm, यो हामीले अब कम्प्रेसन साइडतिरको गऱ्यौँ है। त्यसै गरी टेन्साइल साइडतिरको पनि हामीले गऱ्यौँ भने एम बाई आईलाई नछौँ इन्टु why, यो कम्प्रेसनको भयो। अब यो वाइटी भनेको एम बाई I, tensile साइडतिर कति हुन्छ त? 100 mm छ, माथि 25 भनेपछि यो 75 mm हुने भयो, ठिक छ, इन्टु 75 हुने भयो। अब यही दुइटालाई रेसियोमा हाल्ने मात्रै काम हाम्रो। यो M by I, M by I काटियो, जस्ट 75 मात्रै भयो माथि, तलपट्टि 25 मात्रै भयो। 25ले 3ले जाने भयो भनेपछि कति आउने रहेछ त भ्यालु? 3 आउने हुन्छ है। अब हामीले यसैलाई उल्टो गर्छौँ भने उल्टो पनि एन्सर यहाँ राखिदिया हुन्छ, कहिले 1/3 भनेर थाहा पाउनु पर्यो है, ठिक छ। Cantilever beam has a cross section, एउटा क्वेसन छ। Cantilever beam has a cross section of 300 mm and into 400 mm in span length चाहिँ 4 मिटर रे। फाइन्ड the maximum UDL सोध्यो, एक बेन्डिङ स्ट्रेस दिएको छ, यो त गर्न सकिहालिन्छ हामी। क्यान्टिलिभर बिम छ अरे, यसमा युडिएल लागिरहेको छ अरे। अब पर्मिसिबल बेन्डिङ स्ट्रेस भन्ने शब्द युज गरिरहेको छ भनेपछि एक दुईवटा कुरा हामीले के थाहा पाउनु पर्यो भन्दा पर्मिसिबल भनेको जहिले पनि म्याक्सिमम हो, त्योभन्दा बढी पोसिबल छैन भन्न खोजेको हो हामीले है। त्योभन्दा बढी पोसिबल छैन भनेपछि त हामीले लिने भ्यालुहरू सबै के हुनु पर्यो? जो sigma is equal to M by I into Y गर्दाखेरि यिनी लिने भ्यालुहरू सबै म्याक्सिमम हुनु पर्यो। यो पनि म्याक्सिमम हुनु पर्यो, यो एमको भ्यालु पनि म्याक्सिमम हुनु पर्यो। अब यो वाइको भ्यालु सबभन्दा म्याक्सिमम भनेको त कहाँ हो? सबभन्दा टफ फाइबरमा हो। त्यसपछि वाइको भ्यालु म्याक्सिमम भनेको कति आउँछ त हाम्रो अहिलेको केसमा भन्दा why Max भनेको 200 mm हुने भयो, 400को आधा है। त्यस्तै गरी मोमेन्ट म्याक्सिमम कति हुन्छ भनेर हेऱ्यौँ भने क्यान्टिलिभर बिममा युडिएल लागेको बेलामा मोमेन्ट म्याक्सिमम जहिले कहाँ हुन्छ? सपोर्टमा हुन्छ। त्यो कसरी थाहा हुन्छ? बिएमडी याद गर्नुभयो भने थाहा हुन्छ। बिएमडी यसको कस्तो बन्छ? यस्तो बन्छ है। भनेपछि यहाँनिर म्याक्सिमम हुँदो रहेछ। अब भ्यालु कति हुन्छ भन्यो भने यो लेन्थ एल होला होइन, WL square by W into L load भयो, अनि कहाँनिर एक्ट गर्छ? एल बाई टूमा, भनेपछि डब्लुएल स्क्वायर बाई टू हुने रहेछ। चाहिँ मोमेन्ट म्याक्सिमम पनि हामीलाई थाहा भयो होइन, डब्लुको भ्यालु सोधेकै त्यही हो होइन, डब्लु इन्टु लेन्थ 4 बाई यसरी 4 स्क्वायर बाई 2 है। 4 स्क्वायरलाई हामीले 4000 स्क्वायर बनाइदिउँ है, किनभने युनिट मिलाउनु पर्ला। 4000 स्क्वायरलाई एमएममा लैजाउँ। अनि सिग्मा म्याक्स भयो, why Max हामीले थाहा पाइसक्यौँ, why Max भनेको एमएममा आयो, यहाँनिर लगेर हालौँ न त। अब ल एमएक्स भनेको डब्लु इन्टु 4000को square by 2 into I, moment of inertia पत्ता लगाउन गाह्रो भएन होइन, 300 इन्टु 400को पावर क्युब बाई 12 अनि इन्टु why Max, why Max भनेको 200 mm। अनि यो भ्यालु हामीलाई पर्मिसिबल पनि दिएको छ, 3 एमपिए भनेको छ। अब एमपिएको युनिट के हो? न्युटन पर एमएम स्क्वायर। हाम्रो फोर्स किलो न्युटनमा होला सायद होइन, अप्सन पनि किलो न्युटनमा छ भने यसलाई किलोन्युटनमा कन्भर्ट गरेर लेखे पनि हुन्छ अथवा एन्सर न्युटनमा निकालेर छोडिदिए पनि हुन्छ, थाहा पाइहालिन्छ है। ल, अहिले जस्तो छ त्यस्तै नै राखिदिउँ। अनि यहाँबाट डब्लु निकाल्नु भयो भने केही न केही भ्यालु आउँछ। अब त्यो भ्यालु ठ्याक्कै मलाई थाहा छैन, गर्नुपर्छ।
थ्री थ्री हो।
3 किलोन्युटन पर मिटर आउने रहेछ। यो यसरी हामी गर्न सकिन्छ। भनेपछि यहाँको भ्यालु 0.003 आउने होला न्युटन पर एममी, सरी, एमएममा। अझै होइन, यो त एमएममा हुन्छ, जस युनिट कति आउँछ मिलाउँदै जानु होला, आइहाल्छ। अल्टिमेटली दिएको अप्सनमा कन्भर्ट गर्नु पर्यो। हुन त त्यसरी गरिराख्नु पर्दैन, यदि अप्सन चाहिँ क्लोज भयो भने त्यति बेला बल्ल प्रब्लम हो। यहाँ त नजिक पनि छैन, थाहा पाइहालिन्छ।
सिधै थ्री आयो सिधै।
सेयर स्ट्रेस अब कुरा हेरौँ है त। सेयर स्ट्रेस भनेको के हो त, कसरी निकालिन्छ भन्दा भिएवाई बाई आइबी भन्ने एउटा फर्मुला हुन्छ। यो फर्मुला अब यादै गरेको ठिक है। अब यसको डेराइभेसन हेर्नुभन्दा यसको फर्मुला यादै गरेको ठिक। यो यहाँ भएका कुराहरू के हो भन्ने कुरा जानौँ है त। यहाँ भएका टर्महरूलाई हामीले हेऱ्यौँ भने सेयर स्ट्रेस टाउ भनेको चाहिँ कुनै एउटा कुनै सेक्सनमै लिने हो, यसको पनि सेम प्रब्लम हो, सेम अगाडि जस्तै कुरा हो, जहाँ भी भनेको सिम्पल सेयर फोर्स, यो गाह्रो कुरै छैन, या सेयर फोर्स है। अनि ए भनेको के हो अहिले एकछिनमा आउला, यो वाइ भनेको के हो अहिले एकछिनमा आउला। आई र बीको सल्लाह गर्नु भन्यो भने थाहा भइहाल्नुहुन्छ, आई भनेको मोमेन्ट अफ इनर्सिया अनि बी भनेको यसको विड्थ, यसमा केही डाउट हुनु भएन है। यो ए र बी भने, ए र why dash भनेको के हो भन्ने कुरा हेरौँ है त। अब के हुन्छ भन्दा सेयर स्ट्रेस निकाल्नलाई सबभन्दा फर्स्टमा हामी यसको न्युट्रल एक्सिस नै थाहा छ हामीलाई है। न्युट्रल एक्सिसबाट पहिला हामी फर्स्टमा यसको यति डेप्थ माथि भनेर जान्छौँ, वाइ भन्ने डेप्थ माथि भनेर जान्छौँ। वाइ भन्ने डेप्थ माथि गइसकेपछि योभन्दा माथि परेको यो एरिया छ नि, यसलाई हामी पुरै ह्याच गर्छौँ, यो एरियालाई ह्याच गर्छौँ। र ह्याच गरिसकेपछि यो ह्याच गरेको पत्ता लगाउँछौँ, यसको एरिया कति हो भनेर पत्ता लगाउँछौँ। यसको एरिया पत्ता लगायौँ भने that is called A. A भनेको area above the point where shear stress is to be determined, जहाँनिर तपाईँलाई सेयर स्ट्रेस डिटरमाइन गर्नुपर्ने छ त्योभन्दा माथिपट्टिको एरिया। अनि वाइ बार भनेको के हो भन्दा न्युट्रल एक्सिसबाट तपाईँले लिएको एरियासम्मको एरियाको सेन्ट्रोइड है, एरियाको सेन्ट्रोइड पहिला पत्ता लगाउनु पर्यो। त्यो भनेको कति हुन्छ, यो यसको डेप्थ बाई आधा। अनि के गर्नु पर्यो भन्दा यो वाइमा मैले माथिको डेप्थको आधा जोडेँ भने न्युट्रल एक्सिसबाट म यसको सेन्ट्रोइडसम्म पुग्न सक्छु भने that is called y dash. Y dash भनेको के हो, distance of centroid of area A, यहाँ area A above the neutral axis भन्यो भने that is called y bar है, अथवा why dash. अब के कुरा चाहिँ हामीलाई जरुरी बुझ्नु छ भन्दा वाइ चाहिँ रेक्टेङ्गलको लागि चाहिँ कति आउँछ, वाइको भ्यालु अथवा ए को भ्यालु दुइटै पत्ता लगाउनु पर्यो है। अहिलेको केसमा हामीले एकछिन यसो प्र्याक्टिस गरेर हेर्न पनि सकिन्छ, त हामी फर्मुला यादै गर्छौँ है, तर निकालेको कसरी भन्ने कुरा जान्नुभयो भने अझै बेटर। यहाँ हामीले हेऱ्यौँ भने यो डेप्थलाई वाइ मानौँ अहिले, ल यसको डेप्थलाई पुरै डेप्थलाई डी हो भने यसलाई चाहिँ सानो डी बाई टू मानौँ होइन। अब माथिको एरिया कति भनेर पत्ता लगाउनु त हामीलाई त्यति प्रब्लम त छैन, किनभने हामीले यहाँ वाइ भन्ने डेप्थ माथि पुगिसकेका छौँ अनि हामीलाई टोटल डेप्थ पनि थाहा छ भने त आइहाल्छ। भनेपछि यो माथिपट्टिको डेप्थ कति हुन्छ, D by two minus y हुँदो रहेछ। अब माथिपट्टि हामीले के गरौँ भन्दा एरिया कति भनेर पत्ता लगाउन खोज्यौँ भने D by two minus y into width, D by two minus y into width. अनि त्यसै गरी यसको वाइ बारको भ्यालु पत्ता लगाउनु पऱ्यो भने कति हुन्छ त, पहिला why value जोड्नु पर्यो होइन, यहाँदेखि यहाँसम्म माथि पुग्नु पर्यो, अनि प्लस कसको आधा गर्नु पर्यो भन्दा डी बाई टू माइनस वाइको आधा गर्नुभयो भने यहाँबाट हामीले के निकाल्न सकिन्छ, वाइ बार निकाल्न सकिन्छ। अब यो रिलेसनमा लगेर यी भ्यालुहरूलाई हामीले सब्सटिट्युट गऱ्यौँ भने हामीले एट the and केमा पुग्छौँ भन्दा यहाँ यसो हेर्नुभयो भने यो टु why हुन्छ, भनेपछि डी बाई टू अनि टु वाइले एउटा वाइ काटेपछि why plus why भयो बाई टू, ठिक छ, वाइ बार यति आउँदो रहेछ। यसो हामीले यसो हेरौँ न, यहाँ D by two minus y, D by two plus y, अनि त्यसपछि यो बी छ, यो बी र बी काटिन्छ, अनि यहाँनिर एक्स्ट्रा टू आइरहेको छ, त्यो टू आईमा गएर बसिदिन्छ है। अनि भी बाई टू I आएको बुझ्यौँ हामीले, बी पनि काटियो, टू बाहिर आयो। अनि यो D by two minus y र डी बाई टू प्लस वाइलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने D square by four minus y square आउँछ।